आज शुक्रबार। आजको शुक्रबार विशेषमा मृत्युको कामना गर्नेहरू र झुठो खबर, पूर्व युवराज पारस र प्रधानमन्त्री ओलीका घटनाहरू। 5 वर्ष अघिको कुरा हो। पूर्व युवराज पारसलाई हार्ट एट्याक भयो। बेहोस अवस्थामा उनलाई अस्पताल पुर्याइयो। 12 दिनसम्म बेहोस पारसको बाँच्ने आशा सबैले मारिसकेका थिए। सामाजिक सञ्जालमा उनी बितिसकेको हल्ला चल्न थाल्यो। त्यसबेला जिउँदा पारसलाई श्रद्धाञ्जली दिनेमा प्रचण्डका दिवंगत पुत्र प्रकाश दाहाल पनि एक थिए। 5 वर्षपछि अहिले दशैं लगत्तै प्रधानमन्त्री केपी ओली बिरामी भए र अस्पताल भर्ना गरियो। उनको बारेमा पनि त्यस्तै अफवाह फैलियो। उनी बितिसकेको भनेर सामाजिक सञ्जालमा बताइए। अनि त्यस्तै समाचार लेख्ने एक अनलाइनका सम्पादकलाई पक्राउ पनि गरियो। अहिले ओलीको स्वास्थ्य सुधार भएको छ र उनले अस्पतालमा नै काम गर्न सुरु गरेको पनि समाचार छ। भूतपूर्व युवराज भए पनि बिरामी हुँदा पारस एक सामान्य नागरिक थिए। उनको बारेमा अफवाह फैलाउने सत्ताधारी पार्टी माओवादीका शीर्ष नेता प्रचण्डका छोरा प्रकाश दाहाल थिए। अनि सरकार पनि उनकै पार्टीको थियो। प्रधानमन्त्री थिए डाक्टर बाबुराम भट्टराई। सायद त्यसैले होला त्यो बेला झुटो अफवाह फैलाएकोमा कसैलाई पनि कारबाही भएन। दुःखको कुरा, प्रचण्ड पुत्र प्रकाश दाहालको एक वर्ष अघि यही नोभेम्बर महिनामा असामयिक निधन भयो। वार्षिकी आउँदै गर्दा प्रकाश दाहालको आत्माको चिर शान्तिको कामना छ। छोरा गुमाएपछि थला परेकी उनकी आमा प्रचण्ड पत्नी सीता दाहाल अझै पनि तङ्ग्रिन सकेकी छैनन्। उनको शीघ्र स्वास्थ्य लाभको पनि कामना छ।
प्रचण्ड र सँगसँगै हाम्रो अभिभावक सीता दाहाल पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
दुवै मृगौला फेल भएपछि भाइ बुहारीले दान दिएको मृगौलाको सहारामा बाँचिरहेका प्रधानमन्त्री केपी ओलीलाई पनि शीघ्र स्वस्थ लाभ र लामो आयुको कामना छ। त्यस्तै 12 दिनको बेहोसी अनि लामो उपचारपछि स्वास्थ्य लाभ गरेका पारस त्यसपछि फेरि एकपटक मुटुको समस्याका कारण अस्पताल भर्ना भइसकेका छन्। उनको पनि स्वास्थ्य लाभका साथै दीर्घ जीवनको कामना छ। मानिसको स्वभाव र मान्यता जे भए पनि, जस्तोसुकै भए पनि सबैप्रति सद्भाव राखौं र अफवाह नफैलाउँ भन्ने अनुरोधका साथै आजको शुक्रबार विशेष यति नै। अर्को हप्ता नयाँ विषय लिएर उपस्थित हुने नै छु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।